यो आकाशवाणी हो। समाचार सपन सुब्बाबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले विश्व धेरै संकटसित जुझिरहेको बेला भारत स्थिरता र संवेदनशीलता दुवैको प्रतीकको रूपमा देखा परेको बताउनु भएको छ। देशले आज पुलिस स्मृति दिवस पालन गरिरहेको छ। यस अवसरमा उपराष्ट्रपति सीपी राधाकृष्णनले राष्ट्रको रक्षा अनि मानिसहरूको सुरक्षा तथा कल्याण सुनिश्चित गर्नको लागि पुलिसको अटुट प्रतिबद्धता सम्मानको स्रोत रहेको बताउनु भएको छ। निर्वाचन आयोगले बिहारका राजनैतिक दल र उम्मेद्वारहरूलाई मतदानको दिन पूर्व र मतदानको दिन प्रकाशित सबै प्रिन्ट विज्ञापनहरूको लागि मीडिया प्रमाणन तथा निगरानी समितिबाट पूर्व प्रमाणीकरण प्राप्त गर्न निर्देशन दिएको छ। जापानको संसदले साने ताकाइचीलाई देशको पहिलो महिला प्रधानमन्त्रीको रूपमा चुनेको छ। अनि अमेरिका नागरिकता अनि आव्रजन सेवा USCIS ले नयाँ $1 लाख H-1B visa शुल्क अमेरिकामा अघिबाटै रहिरहेका अन्तर्राष्ट्रिय स्नातकहरू वा वर्तमानमा रहेका H-1B visa धारकहरूमाथि लागू नहुने बताएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले विश्व धेरै संकटसित जुझिरहेको बेला भारत स्थिरता र संवेदनशीलता दुवैको प्रतीकको रूपमा देखा परेको बताउनु भएको छ। दिवालीको अवसरमा देशका नागरिकहरूलाई लेखेको पत्रमा श्री मोदीले भारत निकट भविष्यमा विश्वको तेस्रो ठूलो अर्थव्यवस्था बन्ने बाटोमा रहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, विकसित र आत्मनिर्भर भारतको यो यात्रामा राष्ट्रप्रतिको आफ्नो कर्तव्य पूरा गर्नु प्रत्येक नागरिकको प्राथमिक जिम्मेवारी हो। प्रधानमन्त्रीले भन्नुभयो, यो दीपावली विशेष छ किनकि पहिलो पल्ट देशमा दुर्गम क्षेत्रहरूसहित धेरै जिल्लाहरूमा उत्सवमय वातावरण छ, जहाँ पहिला नक्सलवाद र माओवादी आतंक थियो। उहाँले यी क्षेत्रहरूबाट आतंकवाद अब उन्मूलन भएको बताउनुभयो। श्री मोदीले हालैका समयमा धेरै नक्सलवादी र माओवादीहरूले हिंसाको बाटो त्यागेर देशको संविधानमा विश्वास व्यक्त गर्दै विकासको मुख्य धारामा सामेल भएको बताउनुभयो। प्रधानमन्त्री मोदीले अपरेशन सिन्दूरको क्रममा भारतले धर्मको पालन मात्र नगरेर अन्यायको बदला पनि लिएको बताउनुभयो। प्रधानमन्त्री मोदीले भन्नुभयो, अपरेशन सिन्दूरको समयमा भारतले धार्मिकतालाई मात्र समर्थन नगरेर अन्यायको बदला पनि लिएको छ। श्री मोदीले भन्नुभयो, भगवान श्री रामले मानिसहरूलाई धार्मिकतालाई समर्थन गर्न सिकाउनुहुन्छ र हामीलाई अन्यायसँग लड्ने साहस पनि दिनुहुन्छ। उपराष्ट्रपति सीपी राधाकृष्णनले आज पुलिस स्मृति दिवसमा पुलिस कर्मीहरूको अनुकरणीय साहस अनि सर्वोच्च बलिदानलाई श्रद्धांजलि अर्पित गर्नुभएको छ। सोशल मीडिया पोस्टमा उहाँले भन्नुभयो, राष्ट्रको रक्षा अनि मानिसहरूको सुरक्षा तथा कल्याण सुनिश्चित गर्नको लागि पुलिसको अटुट प्रतिबद्धता सम्मानको स्रोत हो। उहाँले भन्नुभयो कि संकट अनि मानवीय आवश्यकताको समयमा पनि सेवाको लागि दृढ़ समर्पण अनि तत्परताको माध्यमद्वारा पुलिसले बहादुरी, करूणा अनि कर्तव्यप्रति अटुट भावनाको उदाहरण प्रस्तुत गर्दछ। प्रधानमन्त्री नरेन्द्र मोदी अनि गृहमन्त्री अमित शाहले आज पुलिस स्मृति दिवसमा कर्तव्य पालनमा खटिएका पुलिस कर्मीहरूको साहस र सर्वोच्च बलिदानलाई स्मरण गर्नुभयो। सामाजिक सञ्जाल पोस्टमा श्री मोदीले भन्नुभयो, उनीहरूको दृढ़ समर्पणले देश र जनतालाई सुरक्षित राख्दछ। गृहमन्त्री अमित शाहले भन्नुभयो, पुलिस कर्मीहरूले आन्तरिक सुरक्षा खतराहरूलाई विफल पारिरहेका छन् र अनुकरणीय साहस र प्रतिबद्धताका साथ नागरिकहरूको अधिकारको रक्षा गरिरहेका छन्। रक्षा मन्त्री राजनाथ सिंहले भन्नुभएको छ कि एक सशक्त पुलिस बलले नै सशक्त राष्ट्रको निर्माण गर्न सक्छ अनि यही नै सरकारको लक्ष्य हो। उहाँले पुलिस स्मृति दिवसको अवसरमा नयाँ दिल्ली स्थित राष्ट्रिय समर स्मारकमा शहीदहरूलाई श्रद्धांजलि अर्पित गरेपछि आफ्नो सम्बोधनमा यसो भन्नुभएको हो। श्री सिंहले भन्नुभयो कि सेना अनि पुलिसको मंच बेग्ला बेग्लै हुन सक्छ, तर उनीहरूको मिशन एउटै हो अनि यो मिशन हो राष्ट्रिय सुरक्षा।
सेना हो या पुलिस, ये दोनों ही देश की सुरक्षा के अलग अलग पिलर्स हैं। इसलिए मेरा यह मानना है कि दुश्मन कोई भी हो, चाहे सीमा पार से आए या हमारे बीच छिपा हो, जो भी व्यक्ति भारत की सुरक्षा के लिए खड़ा है वह एक ही आत्मा का प्रतिनिधि है।
निर्वाचन आयोगले बिहार विधानसभा चुनावको समयमा राजनैतिक दलहरू र उम्मेद्वारहरूलाई मतदानको एक दिन पूर्व र मतदानको दिन प्रकाशित सबै प्रिन्ट विज्ञापनहरूको लागि मीडिया प्रमाणन तथा निगरानी समितिबाट पूर्व प्रमाणीकरण प्राप्त गर्न निर्देशन दिएको छ। आयोगले भनेको छ कि निष्पक्ष प्रचार वातावरण सुनिश्चित गर्न यो निर्णय लिएको हो। बिहारमा प्रतिबन्धित दिनहरू पहिलो चरणको लागि 5 अनि 6 नवम्बर र दोस्रो चरणको लागि 10 र 11 नवम्बर हुनेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मीडिया ह्याण्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब बाँकी समाचार। गृहमन्त्री अमित शाहले आज आजाद हिन्द फौजको स्थापना दिवसमा नेताजी सुभाष चन्द्र बोस र आजाद हिन्द फौज आईएनए का वीर योद्धाहरूलाई स्मरण गर्नुभयो। सामाजिक सञ्जालमा एक पोस्टमा श्री शाहले भन्नुभयो, आजाद हिन्द फौज मार्फत नेताजीले क्रान्तिकारीहरूको हृदयमा देशवासीहरूले आफ्नै सेना र सैन्य अभियानहरू मार्फत स्वतन्त्रता प्राप्त गर्न सक्छन् भन्ने दृढ़ विश्वास जगाउनुभयो। श्री शाहले नेताजी र आईएनए सिपाहीहरू राष्ट्र प्रथमको सिद्धान्तको लागि सधैं प्रेरणाको स्रोत बनिरहने बताउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा घोषित जीएसटी बचत उत्सवको गत 22 सितम्बरदेखि शुरूआत भइसकेको छ। यसले समाजको प्रत्येक वर्गलाई लाभ पुर्याइरहेको छ। आज हामी देशको अटोमोबाइल क्षेत्रलाई बलियो बनाउनमा जीएसटी सुधारहरूको प्रभावमाथि प्रकाश पारिरहेका छौं।
नए जीएसटी सुधारों के तहत सरकार ने ऑटोमोबाइल क्षेत्र के लिए महत्वपूर्ण कर राहत की घोषणा की है। नए कर ढांचे के तहत 1800 सीसी से कम इंजन क्षमता वाले ट्रैक्टर पर 5% और 1800 सीसी से अधिक इंजन की क्षमता वाले ट्रैक्टर पर 18% कर लग रहा है। साथ ही ट्रैक्टर के निर्माण में इस्तेमाल होने वाले कल पुर्जों जैसे टायर और गियर पर भी 5% कर लग रहा है। बस, ट्रक और डिलीवरी वैन सहित वाणिज्यिक मालवाहक वाहनों पर लगने वाले वस्तु और सेवा कर को 18% कर दिया गया है। सरकार ने मोटर कार और बाइक के निर्माण में इस्तेमाल होने वाले कल पुर्जों पर कर को 18% कर दिया है। साथ ही बाइक और छोटी कारों पर कर की दर में 10% की कमी की गई है। आकाशवाणी समाचार से बातचीत में नई दिल्ली स्थित एक निजी कंपनी के कार डीलर अरविंद ने कहा कि कर में कटौती से ग्राहकों को लगभग 10 से 12 हजार रूपए की बचत हो रही है और इससे बिक्री में बढ़ोतरी आ रही है। दरों में कटौती से इन वाहनों और उपकरणों की खरीद की सामर्थ्य और इनकी मांग बढ़ रही है। नए जीएसटी युक्तिकरण से लॉजिस्टिक्स लागत कम हो रही है और निर्यात में सुधार हो रहा है। रीशु के साथ दृष्टि पुनियानी, आकाशवाणी समाचार, दिल्ली।
मध्य रेलवेले आगामी दिनहरूमा चाड पर्वको समयमा यात्रीहरूलाई सुविधा प्रदान गर्न लगभग 8000 विशेष रेलगाड़ीहरू संचालन गर्नेछ। 1 देखि 19 अक्टोबरसम्म रेलवेले चाड पर्वको मौसममा यात्रीहरूको मांग पूरा गर्न 4000 विशेष रेलगाड़ीहरू संचालन गरेको थियो। रेल मन्त्री अश्विनी वैष्णवले हिज रेलवे बोर्डको युद्ध कक्षको भ्रमण गर्नुभयो। उहाँले 24 घण्टा काम गर्ने कर्मचारीहरूको प्रशंसा गर्नुभयो र उनीहरूलाई दीपावलीको शुभकामना दिनुभयो। जापानको संसदले साने ताकाइचीलाई देशको पहिलो महिला प्रधानमन्त्रीको रूपमा चुनेको छ, जो एक ऐतिहासिक उपलब्धि हो। लिबरल डेमोक्रेटिक पार्टी एलडीपी का नेता ताकाइचीले आफ्नो पुरानो सहयोगी पार्टी कामैतोबाट छुटिएपछि जापान इनोभेशन पार्टी जेआईपीसित मिलेर नयाँ गठबन्धन सरकार बनाउनु भएको छ। ताकाइचीले आज साँझ औपचारिक रूपमा प्रधानमन्त्रीको पदभार ग्रहण गर्नुहुनेछ। ताकाइचीलाई उच्च सदनमा 125 भोट प्राप्त भयो, जो जीतको लागि आवश्यक बहुमत भन्दा केवल एक भोट अधिक हो। यसभन्दा पूर्व निम्न सदनमा 237 भोट प्राप्त भएको थियो, जहाँ जीतको लागि 233 मतहरूको आवश्यकता थियो। ताकाइचीले एकताको संकेत दिँदै प्रमुख प्रतिद्वन्दीहरूलाई सामेल गरेर एक मन्त्रीमण्डलको गठन गर्नुभएको छ। नयाँ एलडीपी जीआईपी गठबन्धनले आर्थिक सुधार, राष्ट्रिय सुरक्षा, ऊर्जा अनि विदेश नीतिमाथि ध्यान केन्द्रित गर्नेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले साने ताकाइचीलाई जापानको प्रधानमन्त्री चुनिएकोमा बधाई दिनुभएको छ। अमेरिकाका नागरिकता अनि आव्रजन सेवा यूएससीआईएसले स्पष्ट गरेको छ कि ट्रम्प प्रशासनद्वारा लागू गरिएको नयाँ $1 लाख H-1B visa शुल्क अमेरिकामा अघिबाटै रहिरहेका अन्तर्राष्ट्रिय स्नातकहरू वा वर्तमानमा रहेका H-1B visa धारकहरूमाथि लागू हुनेछैन। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्त्यमा मुख्य समाचार फेरि एकचोटि सुन्नुहोस्। प्रधानमन्त्री नरेन्द्र मोदीले विश्व धेरै संकटसित जुझिरहेको बेला भारत स्थिरता र संवेदनशीलता दुवैको प्रतीकको रूपमा देखा परेको बताउनु भएको छ। देशले आज पुलिस स्मृति दिवस पालन गरिरहेको छ। निर्वाचन आयोगले बिहारका राजनैतिक दल र उम्मेद्वारहरूलाई मतदानको दिन पूर्व र मतदानको दिन प्रकाशित सबै प्रिन्ट विज्ञापनहरूको लागि मीडिया प्रमाणन तथा निगरानी समितिबाट पूर्व प्रमाणीकरण प्राप्त गर्ने निर्देश दिएको छ। अनि जापानको संसदले साने ताकाइचीलाई देशको पहिला महिला प्रधानमन्त्रीको रूपमा चुनेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार लिएर अहिले 3:15 जाँदा उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।